विषादीका असरको बारेमा अहिले व्यापक छन्, त्यसलाई अब कसरी कम गर्दै जाने, अहिलेबाट नै त्यसका स्टिकरहरू जसरी रातो, पहेँलो अनि हामी हरियो किसिमको त्यो पहेँलोवाला अलिक कम खतरा हुन्छन्।
आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णमा स्वागत छ। म नगेन्द्र कार्की। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी उदयपुर जिल्लामा रहेको प्रदेश सरकार भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालय विकास निर्देशालय अन्तर्गत रहेको कृषी ज्ञान केन्द्र को कार्यालय परिसरभित्र छौँ र आज हामी यसै कार्यालयको गतिविधि बारेमा यहाँहरू समक्ष केही जानकारीमूलक कुराकानीहरू लिएर आउने जमर्कोमा छौँ र हाम्रो आजको यस कार्यक्रममा कृषी ज्ञान केन्द्र उदयपुरका कार्यालय प्रमुख श्री योगेन्द्र प्रसाद यादव सर हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ हाम्रो सप्तकोशी न्युज कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
यो हाम्रो कृषि ज्ञान केन्द्र के हो, यसको विशेषता, योले चाहिँ खास के काम गर्छ, यो बताइदिनुहोस् न।
यो 2075 सालमा स्थापित भएको कृषि ज्ञान केन्द्र हो। उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशालय रहेका छन्। त्यसै अन्तर्गत कृषि ज्ञान केन्द्र। अब यो कृषि ज्ञान केन्द्रले विभिन्न अब क्रियाकलापमा किसानहरूलाई सेवाटेवा दिँदै आइरहेको छन्। यो भन्दाखेरि आर्थिक वर्षबाट कृषि अनुदानमा आधारित कार्यक्रम हुन्थ्यो योभन्दा पहिला। अहिले अब अनुदानमा त्यति प्रभावकारी नभएर होइन त्यसलाई कटौती गरी अब प्रत्यक्ष रूपमा जस्तै अब तालिम भयो, जिल्ला स्तरीय कृषक तालिम, त्यसै गरी घुम्ती स्थलगत तालिम, विद्यालयका विद्यार्थीहरूसित कृषि शिक्षा कार्यक्रम, लर्निङ एन्ड अर्निङ कार्यक्रम, विद्यालयको प्राङ्गणमै गएर उनीहरू विद्यालयका विद्यार्थीहरूलाई ग्रुप विभाजन गरी उनीहरूलाई क्रियाकलापमा लगाउने, त्यो गरेर यहाँ कटारी ज्योति माध्यमिक विद्यालयमा साह्रै राम्रो प्रभावकारी कार्यक्रम गरेको रहेछन्। अब बाहिरका आएर पनि त्यहाँ निर्देशन प्रदर्शन जस्तै बनाएको रहेछन्, निरीक्षण गरिन्छ, हेरिन्छन्। त्यस्तै गरेर जैविक वनस्पतिक विस्तार प्रयोग कार्यक्रम रहेका छन्। आइपिएम कृषक पाठशाला, राष्ट्रिय स्तरका धान दिवस कार्यक्रम, विश्व खाद्य दिवस कार्यक्रम, उत्कृष्ट कृषकहरूलाई पुरस्कार कार्यक्रम, त्यही लगभगका कार्यक्रम, बाली उपचार शिविर कार्यक्रम हामी किसानहरूको माझै फिल्ड स्तरमै गएर सेवाटेवा दिने गरेका छौँ।
यो हाम्रो कृषि ज्ञान केन्द्रले कृषकहरूलाई तालिम दिँदा के कस्ता खालका तालिम दिन्छ र उहाँहरूसँग यो तालिम लिएर दक्ष भएर उहाँहरूले जुन तालिम लिनुभएको छ त्यो तालिम लिए अनुसार त्यसको प्रतिफल पनि उहाँहरूले पाउनु भएको छ कि के कसो छ?
पक्कै छन्। यहाँ प्रायोगिक कक्षा पनि राखिन्छन्। जस्तै यहाँ 3वटा जिल्ला स्तरीय कृषक तालिम थियो। एउटामा धान उन्नत प्रविधि कार्यक्रम राखियो। त्यसमा अब यहाँ जसरी बिउलाई कसरी उपचार गर्ने बिउमा, किनभने अब किसानलाई धेरैलाई थाहा छैन अहिलेसम्म होइन, नुनमा होइन उपचार गरेर जसरी नुन भयो अनि बेबिस्टिन भयो, अन्डा राखेर त्यसरी उसलाई उपचार गरेर अब अलि धान हल्का भयो भने त्यो माथि जान तेरिँदो रहेछन् होइन, पुष्ट भएको धान बिउ जुन कि प्रत्यक्ष रूपमा उमार शक्ति देखिन्छन्, त्यो तल बसेका हुन्छन्, त्यसरी प्रत्यक्ष रूपमा प्र्याक्टिकलै देखाइयो। त्यसै गरेर के च्याउ उत्पादन प्रविधि सम्बन्धित जिल्ला स्तरीय तालिम राखेको थियो। त्यो च्याउ बनाउने प्रत्यक्ष रूपमा त्यहाँ देउरीतिर ठुलो एउटा व्यवसायिक कृषक छन्, त्यहीँ गएर उहाँहरूको प्रायोगिक देखाइयो अनि उनीहरूलाई 3 दिने तालिम लागत र आम्दानीको बारेमा पनि देखाइयो। त्यही गरेर अब अरू घुम्ती स्थलमा जसरी उनीहरूलाई सिजन अनुसार कुन किसिमको प्राविधिक कुन किसिमको चाहिन्छ भने उनीहरूलाई तालिम दिने गरेकै छौँ होइन। विद्यालयका विद्यार्थीहरूसित जसरी विषादीका असरको बारेमा अहिले व्यापक छन्, त्यसलाई अब कसरी कम गर्दै जाने, अहिलेबाट नै त्यसका स्टिकरहरू जसरी रातो, पहेँलो अनि हामी हरियो किसिमको त्यो पहेँलोवाला अलिक कम खतरा हुन्छन् हैन, त्यस्ता प्रयोग गर्नु भनी हामी त्यहाँ गएर अनि करेसाबारी खेती तरकारीमै अब सामान्य सबैलाई तरकारी खेती अब किन किन्नु बजारको हैन विषादीवाला हुन्छन्, आफै घर आँगनको भएको त्यो हैन अर्ग्यानिक प्राङ्गारिक किसिमको उत्पादन उपज खाऊ भने त्यसरी पनि यो प्रभावकारी हाम्रो यो कार्यक्रम रहेको पाइएछ।
यहाँको किसानहरूलाई जति पनि हाम्रो यो कृषि ज्ञान केन्द्र उदयपुरको कार्यक्षेत्र छ, यहाँका किसानहरूलाई यहाँहरूले अहिलेसम्म यो जुन तालिम मात्रै दिँदै आउनुभएको छ कि यस कार्यालयबाट उन्नत जातको बिउ बिजनहरू, विषादीहरू पनि न्यून स्तरको एकदम मानव स्वास्थ्यमा असर नगर्ने खालका के कस्तो छ, यो सबै तरिका यहाँहरूले अपनाएर गर्नुभएको छ वा के छ?
बाली संरक्षण सहायक बाली संरक्षण अधिकृत रामजुगन यादव हुनुहुन्छ, उहाँ आइपिएम एक्सपर्टै हो हैन। उहाँले गएर फिल्ड स्तरमै अब खतरनाक विषादी पहिला प्रयोग नगरौँ, सकभर आफैले अब त्यो नियन्त्रण हुने जसरी लाइट ट्र्याप गरेर मोहनी पासो गरेर त्यसरी अब हैन टिपेर हुन्छ कि हैन त्यो उसलाई पुरै नष्ट गरी त्यस्ता किसिमको झारपातनाशकहरू पनि नगरौँ हैन। त्यस्ता अब वायुमण्डल लगायत हामीलाई आफै असर पर्ने त्यस्ता किसिमका ज्ञानवर्धकहरू स्वयं हाम्रा अब तीनटा शाखा अहिलेका शाखा पाँचवटा छन्, त्यसमध्ये अब कर्मचारीको अभावले दुईटा अब बागवानी शाखामा हैन विशेषज्ञ शाखा भन्छन्, बागवानीमा अनु बिसी उहाँले पनि हैन गएर जानेको सबै ज्ञानका हैन आफ्ना प्रत्यक्ष रूपमा दिँदै आइराख्नु भएछन्। जो हामी घातक रूपमा गइरहेका छैनौँ, झोलमल विषादीका प्रयोग, निम विषादीका प्रयोग त्यसरी गर्दै जाउँ हैन। त्यसरी अब नभई नहुने जसरी मकैमा लाग्ने अमेरिकन फौजी किरा त्यो अब इमामेक्टिन भन्ने विषादी त्यो नदई नहुने अवस्थामा मात्रै हामी त्यसको प्रयोग गर्न भन्छौँ।
यहाँहरूको यो कार्यालयमा जुन हजुरले भन्नुभयो अहिले बागबानीको क्षेत्र जुन अब पाँचवटा स्तरको जुन यो कार्यालय हो, त्यसमा चाहिँ बागबानी क्षेत्रबाट पनि गएर तालिम दिने, यो बागबानी भनेको के हो र यसबाट चाहिँ कृषकहरूले चाहिँ के कस्ता सेवा सुविधा पाउँछन्?
बागवानी शाखा भनेपछि विषय विशेषज्ञ सेवा शाखा छन्, त्योभित्र बागवानी शाखा पनि पर्दछ त्योभित्र। त्यसमा अब के छ भने तरकारी खेतीमा हैन उनीहरूको सबै अब तरकारी कसरी गर्ने, अहिले अब नयाँ 3G टाइपका काँक्रोमा गर्ने प्रविधि आएको छन् हैन। त्यस्तै गरेर सुन्तला जात फलफुल बगैँचा व्यवस्थापन भएका सुन्तलाहरू हरास भइरहेको अवस्थामा उनीहरूको प्रत्यक्ष रूपमा उसकै बगैँचामा गएर त्यो बोर्डो मिक्सचर लगाउने, काटछाँट गर्ने हैन, त्यसका अब सामान्य कटिङ गर्ने हैन, सिकेचरहरू भयो, त्यस्तै भर्याङ चाहिन्छ कि विषादी छर्ने स्प्रेयर चाहिन्छ हैन, त्यो किसिमको उनीहरूको प्रत्यक्ष स्थलमा गएर वितरण गरी हैन सेवाटेवा दिइराखेका छन्।
यो जुन फलफुलमा सब्जीहरूमा फुल फुलेको बेला किरा लाग्छ यो फलफुलमा भनेर जुन हामीले विषादी छरिन्छ, त्यो अवस्थामा विषादीको अलावा अन्य कुनै घरायसी प्रयोजनबाट बनेका वैकल्पिक कुनै औषधिहरू यहाँबाट जुन जडीबुटीबाट बनाउन सकिन्छ, त्यो खालको कार्यक्रम चाहिँ यहाँहरूले कृषकहरूलाई तालिम अथवा सिकाइ प्रविधि गर्नुभएको छ कि छैन?
गरेका छौँ। त्यो अब त्यस्ता अब किरा लार्भाहरू त्यस्तो देखा पर्ने सुरुमा हामी के भन्छौँ भने आफ्नै गाईको गौत हैन अलि लगभग 2 हप्ता जति कुहाएर त्यसमा पानीको मात्रा 5 भाग पानी हैन 1 भाग यो गौत मिसाएर त्यसरी स्प्रे गर्दा दुईटा काम गर्ने हुन्छन्। अलि मलको रूपमा पनि भयो अनि हल्का किरालाई पुरै त त्यसले निर्मूल हुँदैन, तर सकभर त्यसले पनि नियन्त्रण गरेको पाउँछौँ। त्यसै गरेर अब त्यो जुन भन्छु अब यो मोहनी पासो मिथाइल युजिनिलको हुन्छन् हैन, त्यहाँ झुन्ड्याइदिँदा त्यहाँ किराहरू आकर्षण हुन्छन्। त्यसै गरी येलो स्टिकर त्यो लगाइदियो भने त्यो एक किसिमको आकर्षण बुझ्छन् किराले, त्यहाँ गएर टाँसिन्छन्। अनि त्यसरी पनि नियन्त्रण फुल्ली रूपमा नहुँदा पनि धेरै मात्रामा नियन्त्रण भएको देखिन्छन्।
अब यहाँका किसानहरूले जुन यो हाम्रो उदयपुर कृषि ज्ञान केन्द्र छ, यस क्षेत्र अन्तर्गत पर्ने किसानहरूले अहिलेसम्म यहाँबाट जुन एउटा माटो परीक्षण हुन्छ, बिउ बिजन परीक्षण हुन्छ, यो विषादी प्रयोगको हुन्छ, यी विभिन्न फाँटबाट जाँदाखेरि अहिलेसम्म यहाँका किसानहरूको जुन माटोको अम्लीयपनहरू यो चेक जाँच हुन्छ, यो चाहिँ के कस्तो तरिकाको माटो अहिलेसम्म माटोमा गुणहरू भेटिएको अवस्था छ?
हाम्रो यो कार्यक्रममै थियो माटो परीक्षण तथा चुन वितरण कार्यक्रम। त्यस अन्तर्गत हामी अब कार्य दुई मासिक मिटिङ हुँदो रहेछन्, त्यस अन्तर्गत हामी निर्णय गर्छौँ। निर्णय गरेको दौरान हाम्रो यो कटारी नगरपालिका, त्रियुगा नगरपालिका, रौतामाई गाउँपालिका, उदयपुर गरी चार स्थानमा हामी यो यसरी यो शिविर राखेको थियौँ। शिविरको प्रक्रिया अनुसार हामीले पत्र पठाएर झुम्का माटो परीक्षण प्रयोगशालाका पुरै उसका टिमलाई बोलाएर लगभग दुई ठाउँ बेलुका पनि 5 स्थानमा थिए। अब उनीहरू 2-3 ठाउँमा बिहानै बसमै हुन्छन्, त्यहाँ एकदम एक्ज्याक्ट त्यसका अब कति अब माटो पिएच हो, कति अब एनपिके भन्छन्, नाइट्रोजन फस्फोरस पोटास होइन, त्यसका मात्रा कति छन् भनेर उनीहरू त्यहाँबाट परीक्षण गर्छन्। अनि त्यही आधारमा चुना कति दिनुपर्छन् त्यसरी उनीहरूले हामीलाई प्रतिवेदन पेस गर्छन्। प्रतिवेदन त्यसैको आधारमा यहाँ जिल्लामा 42 मेट्रिक टन हामी चुन ल्याएको छौँ। चुन त्यो आधारमा हाम्रो अहिले प्राङ्गणमा पनि अलि छन् होइन, अरू वितरण भइसकेका छन्। सबै स्थानमा हामी चुना वितरण त्यही भित्रको अब हाम्रा बागवानी सहायक बागवानी विकास अधिकृतसित त्यसका रिपोर्ट छन्, त्यसले अब कति कति उहाँसित छन्, त्यसरी हामी वितरण गरेका छौँ।
यहाँहरूले यो ज्ञान केन्द्रबाट जुन कृषकहरूलाई यो चुन, कृषि चुन र विभिन्न बिउ बिजनको वितरण भन्नुभयो, यो कस्तो निःशुल्क हुन्छ कि उहाँहरूलाई सशुल्क रूपमा चाहिँ वितरण गरिराख्नु भएको छ?
यो निःशुल्कै हो। 85%मा त्यो अब कार्यविधि अनुसार छन्, तर धेरै ठाउँमा त होइन नदिएर अब त्यसै अब 85%कै 100%मै होइन अब त्यसरी गरेका छौँ। बिउ बिजनमा के छ भने एउटा कृषि विभागको सङ्घ सशर्त अनुदानका सशर्त कार्यक्रम भन्छन्, त्यसमा अब जाइका प्रोजेक्ट पनि त्यसमा सहयोग गरेको रहेछन्। अब उसले के गरेछन् भने बिउको भन्यो भने नेपालमै लगभग 1 अरब भर्खरै न्युजमा सुन्दा 17 करोड बराबरको आयात भएको देखिन्छन् मात्रै धानको बिउ न्युज सुन्दा। त्यही धानको हाम्रो 4 जे होस् स्थानमा कार्यक्रम भइरहेको छन्। एउटा कटारी नगरपालिका, एउटा यो उदयपुर गढी गाउँपालिका, अनि एउटा बेलका नगरपालिका, अनि त्रियुगामा। अब त्यसमा के हुँदो रहेछ भने हामी सुरुबाटै जसरी अहिले पनि हाम्रा टिमहरू त्यहाँ उदयपुर गढीमा अब परीक्षणको रूपमा गरिरहेछन्। त्यहाँ पहिला ब्याड राखेको थियो, ब्याडका अब बेर्ना बुढो नरोप्ने भनेर 18 देखि होइन 25 दिनको तरकारी बेर्ना सरह नै होइन त्यसलाई त्यति दिनमै रोप्नुपर्छ भनेर अहिले आज लगभग 24 दिन पुगेको रहेछन्। त्यसरी उहाँ आज जानुभएको रहेछन् टिमहरू होइन। त्यहाँ गएर त्यो दूरी अब लगभग 20 सेन्टिमिटरको दूरीमा लाइनमा रोप्ने होइन, ताकि त्यसले के हुन्छ भने गोडमेल गर्दा सजिलो, कहाँ के समस्या छ धानका होइन हेर्न प्रत्यक्ष अब रोप्ने यो बिरुवा सार्नेदेखि लिएर धान काट्ने बिचसम्म निरीक्षण गर्न सहज होस् भनेर दूरी मिलाएर रोप्ने अहिले परीक्षणकै रूपमा राखिरहेछन्।
ती कार्यक्रम पनि अन्त्य अन्त्यतिर आइसकेको छ। यो हाम्रो जति पनि किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अहिले यो कृषि ज्ञान केन्द्र उदयपुरको कार्यक्षेत्रभित्र अथवा हाम्रो नेपालभरिकै भनौँ, उहाँहरूले यो जति बाली नालीमा रोग किराहरू लाग्छ, यसलाई चाहिँ जुन बाली लगाउनुभन्दा अगाडि यसलाई निर्मूल गर्ने अथवा यो लाग्न नदिने कुनै उपाय छ कि छैन?
अब यसमा त पुरै लाग्न त लाग्न कन्ट्रोल गर्नै सकिँदैन, प्रकृति प्रलय भएपछि होइन जति गर्दा पनि होइन सकिँदैन, प्राविधिक कस्ता वैज्ञानिक। तर सकभर उहाँहरूलाई होइन त्यो अहिले पालिकामा पनि कृषि विज्ञहरू भइसकेको छन्, उहाँहरू पनि होइन आफ्ना पालिकामा तालिमहरू राखेर उनीहरूको आफ्नो कार्यशाला गोष्ठी राखेर सुरुबाटै अब जसरी अब गर्मी महिनामा जोताइ गऱ्यो भने त्यहाँ भित्रका खेतका के हुन्छन् भने माटोभित्र लुकेका लार्भा प्युपा होइन किराहरू त्यहाँ बास बसेका हुन्छन्, उनीहरू जोत दिए भने त्यसरी पनि मर्ने हुन्छन् होइन। अब त्यो कहीँ देखियो भने घाँस झारपातहरू त्यसलाई सरसफाइ गर्ने भनेर यो पहिला भौतिक प्रविधि भन्छन् होइन, त्यही भित्र गर्नुपर्ने हुन्छन्। विषादी झट्टै जानु हुँदैन। अनि बिउ रोप्ने बेलामा बिउ उपचार गरी रोप्यो भने होइन त्यो बिउभित्र पनि रोग किराका होइन बास हुन्छन्, त्यसरी त्यो बिउ उपचार गरेर यसरी अब प्रयोग गर्यो भने प्रविधिको यो पनि ठुलो रोल हुन्छन्। त्यसरी नै अनि बिचबिचमा कुनै किसिमको देखियो भने अब रोग छ भने त्यसको अब बेबिस्टिनले होइन उपचार गरिदिने, चाहे साफले।
होइन, कर्मामिन्डम त्यो किसिमको त्यो हुन्छन्। अनि यता किराको भयो भने त्यसको हेरी अवस्था हेरी होइन, त्यसका अब पनि अहिले सामान्य अब मलाथियानको चाहे डेल्टामेथ्रिनले होइन, त्यसरी उपचार गरेर पनि समयमै गर्दा अब त्यसको सन्तुलित मात्रा दिँदा होइन त्यति असर पनि नहुने, त्यसरी गर्दा हामी भनिरहेका हुन्छ। त्यो अनुसार गर्ने किसानहरू व्यवसायी कति छन् होइन, उहाँहरूले त्यो धेरै ज्ञान भइसकेको, अगाडि बढिसकेको, उहाँहरूलाई धेरै अनुभव रहेछन्।
यो हाम्रो कृषि ज्ञान केन्द्र उदयपुरको कार्यक्षेत्रभित्र रहेका सम्पूर्ण किसानहरूलाई, हजुर त एउटा कृषि ज्ञान केन्द्रमा बसेको कृषि सम्बन्धी अलिकति विज्ञ हुनुहुन्छ, हाम्रा यो क्षेत्रभित्र रहेका सम्पूर्ण किसानहरूलाई के कस्तो सन्देश दिन चाहनुहुन्छ?
हामी अब यसमा यही दिन चाहन्छौँ, यो हामी कृषी ज्ञान केन्द्र त प्रत्यक्ष रूपमा हामी जोडिएका हुन्छौँ। हाम्रा कृषक दाजुभाइ दिदीबहिनी होइन सबैलाई आमाबुवाहरूलाई के भन्न चाहन्छु भने यहाँबाट भएको कार्यक्रम हामी अब सार्वजनिकरणै गर्छौँ। जसरी अब अहिले कृषि कर्जामा ब्याज अनुदान त्यस्ता उहाँहरूलाई अहिले अब अलि जटिल भएको बुझाइ हुन्छन् यहाँ किसानहरूलाई। अब त्यसलाई हामी अब समीक्षा हुँदा अनि आफ्नो माथिल्लो निकायलाई त्यहाँ उहाँहरूलाई समन्वय गर्छौँ। यहाँबाट भएका सेवा सुविधा अब जस्तो हुन्छन् हामी उसै किसानहरूको लागि प्रत्यक्ष रूपमा जोडिएका हुन्छौँ, हामी सेवा दिन तयार हुन्छौँ। उहाँहरूलाई कुनै किसिमको केही भयो भने हाम्रा अब अझ अब कर्मचारीहरू थपिँदै गइरहेछन्, सबैको अब रोल हुन्छन्, उहाँअनुसार प्रत्यक्ष अब खेतमा भयो भने समस्या भयो भने हामी उहाँहरूलाई स्थलमै गएर होइन समस्या बुझेर त्यसलाई निराकरण गर्ने हामी कोसिस गरेका हुन्छौँ, गर्छौँ। त्यसै हाम्रो प्रतिबद्धता छन्।
हवस् त प्रमुखज्यू, हाम्रो यो सप्तकोशी न्युज कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिएर सहयोग पुर्याइदिनु भएकोमा र विभिन्न किसिमका जानकारी दिनुभएको उसको लागि चाहिँ हाम्रो यो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सप्तकोशी न्युज टिमलाई, हामीलाई आफ्नो कृषि ज्ञान केन्द्रमा भइगरेको होइन सेवा प्रवाह सम्बन्धी त्यो बारेमा जुन भन्न एउटा मौका दिनुभयो त्यसको लागि हृदयदेखि धन्यवाद। यस कृषि ज्ञान केन्द्रको तर्फबाट होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम। आज हामी कृषी ज्ञान केन्द्र उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारमा रहेको यो कृषी ज्ञान केन्द्रको कार्यालय परिसरभित्र रहेर यस कार्यालयका प्रमुख श्री योगेन्द्र प्रसाद यादवज्यूसँग केही कुराकानी गर्दैथ्यौँ। यहाँ रहेका सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूले जति पनि आफ्नो कृषि पेसामा जस्तो धान बाली भयो, गहुँ, मकै, विविध बाली, अन्न बाली अथवा सब्जी बालीहरू यहाँहरूले लगाउँदाखेरि आफ्नो घरेलु प्रविधिको औषधिहरू प्राय युज गर्नुहोला र त्यसले भएन भने यो ज्ञान केन्द्रमा आएर यहाँहरूले जानकारी लिएर आफ्नो तरिकाले यहाँ के भनेर कस्तो खालको औषधि विषादी प्रयोग गर्नुपर्ने हुन्छ त्यो यहाँहरूले जुन यो हाम्रो केन्द्रमा रहेका सम्पूर्ण शाखाका कर्मचारीहरूले तपाईँहरूको जमिनमै गएर स्पोटमै गएर यो औषधि चाहिँ यस्तो खालको विषादी चाहिँ यसलाई युज गर्दा हुन्छ भनेर उहाँहरूले जहिले पनि जतिखेर पनि सेवा दिनुहुन्छ भन्ने जानकारी गराउँदै हाम्रो यस कार्यक्रमबाट उहाँ बिदा भइसक्नु भएको छ। र हामी पनि आजको यस कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो सप्तकोशी न्युज कार्यक्रम फलो गर्ने सम्पूर्ण दर्शक श्रोताहरूले अझै पनि हाम्रो फलोवर्सहरू बढाइदिनु होला भन्दै हामी यो कार्यक्रम के कसरी सञ्चालन गरिरहेका छौँ, हामीले केही गलत गरेका छौँ भने हामीलाई सुध्रिने मौका अवश्य यहाँहरूले कमेन्टबाट दिनुहुने नै छ र हाम्रो यो कार्यक्रमलाई जतिले हेर्नुभएको छ लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु हुनेछ भन्दै हाम्रा प्राविधिक मित्र विवेक चौधरीसँग आजको यो कार्यक्रम यहीँ बन्द गर्ने अनुमति माग्दै म नगेन्द्र कार्की बिदा हुन चाहन्छु। हस्त, नमस्ते।